भर्खर त अब साउन 10 गते वैभवी राज्यलक्ष्मी 5 महिना पुग्छिन्।
उहुँ।
अनि उसलाई थाहा हुन्छ कि उसले मलाई बोकोस् भन्दाखेरि उसले के मलाई के गर्दाखेरि चाहिँ यो ऊ तह लाग्छ। अनि उसको अगाडि म नाचिरहेको हुन्छु क्या, एकदम नाचिरहेको हुन्छु, यस्तो गरेर हेरेर मसक्क मस्केर हाँस्छ।
अह। ए।
ऊ नाच्न खोज्दिनँ, म नाचेको हेर्दाखेरि चाहिँ लाग्छ कि ऊ राजकुमारी बसिरहेको हुन्छ नि, यस्तो गरेर हेरेर होइन, यसो गरेर हाँस्छ, लजाउँछ म नाचेको धेरै उसलाई लाज लाग्छ।
ए। अह।
पहिला अब्जर्भ गर्छ को हो यिनीहरू, टक्क हेर्छ यस्तो गरेर, यत्रो यत्रो आँखा छ नि त, यस्तो गरेर हेर्छ होइन।
मान्छे?
बेला बेलामा मैले रुवाउनुपर्छ कि रुँदिनँ त, यो हाँसेको हाँसै गरेर हुन्छ अनि बेला बेलामा हल्कामा रुवाउँछु के, भनेको के गर्दा चाहिँ रुँदो रहेछ भनेर म हेर्छु कि एकदम मतलब हुन्छ नि थाहा हुन्छ कि अलिकति पोलिटिकल, उसले मलाई जुन ट्रिट गर्छ नि अलिकति पोलिटिकल माइन्ड छ उसको जस्तो लाग्छ मलाई।
अह।
ऊ
तर बच्चा चाहिँ दिदीले एकदम डिसिप्लिनमा हुन्छ नि, अहिले 4 महिनाको बच्चा पनि हामी पनि कति बच्चा हेर्छौँ नि त, एकदम डिसिप्लिन छ।
अह।
मैले मेरो वैभवी राज्यलक्ष्मीलाई आजसम्म काहीँ पनि मैले फोटो जुन दिन मैले अफिसियल पेजमा, रेखा थापाको पेजमा, मेरो इन्स्टाग्राममा, मेरो फेसबुकमा जुन दिन, मेरो ट्विटरमा जुन दिन मैले पोस्ट गर्छु त्यो चाहिँ आधिकारिक हो। अरू अरू पेजमा पोस्ट भएको फोटो चाहिँ प्लिज नपत्याइदिनु होला, त्यो होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
ओके, अहिले हामी जुनजेली इनोभेसनमा छौँ र हामीसँग हुनुहुन्छ, तपाईँहरूले देखि नै हाल्नुभयो, एकदम ब्युटिफुल ब्युटिफुल युवतीहरू हुनुहुन्छ एकदमै। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
Happy Sawan Rekha di.
Happy Sawan, happy Sawan सबैजनालाई।
Happy साउन सबैजनालाई जुनचेली बुटिकको तर्फबाट।
आज साउनको यो माहौल सुरुवात भएसँगै रेखादीलाई हेर्नुपर्छ होइन, हरियोले कति धेरै म्याच गर्दो रहेछ।
हरियो होइन, उसले बनाइदिएको यो हरियो लाउनुपर्छ दिदी भनेर मलाई एकदम मनपर्ने, एकदमै मनपर्ने। मेरो साउनबाट एकदम फेस्टिभल सिजनहरू स्टार्ट हुन्छ नि त, मलाई साउन महिना असारदेखि नै मनपर्छ कि मलाई मन्थहरूमा। अब चाहिँ अब फेस्टिभल स्टार्ट भयो होइन, अनि साउन महिना चाहिँ अति मनपर्छ। भदौ आफै जन्मेको भएर मनपर्ने नै भइहाल्यो होइन। अनि म प्रायः जसो मेहेन्दीहरू लगाइ नै रहेको हुन्थेँ पहिला पनि, उसले चाहिँ हरियो लाउनुपर्छ दिदी भनेर उसैको बुटिकबाट उसले बनाइदियो रहेछ।
उहाँले बनाइदिनु भयो, त्यही भएर पनि एकदम राम्रो बनाएर रहेछ। अनि त्यही माथि रेखा थापाले लगाएपछि झन् राम्रो।
दिदीलाई एकदम खुलिरहेछ।
अनि उसले उपहारमा पनि बनाएको छ।
उपहारमा बनाएको छ।
ओके, यो थोरै सुरुमा चाहिँ यो जुनजेली इनोभेसनको बारेमा थोरै कुराकानी गरौँ न रेखादी।
यो चाहिँ सुनिता मेरो बहिनी पनि हो, उसले चाहिँ 10 इयर्स भयो उसले स्टार्ट गरेको। तर कस्तो छ भने मार्केटमा चाहिँ अब जो स्लोली हिडनमा उसको आफ्नो काम चलि नै रहेको थियो। उसको यति राम्रो ह्यान्डवर्क उनीहरूले आफैले म्यानुफ्याक्चर गर्छ क्या, उनीहरूले आफैले विराटनगरमा यिनीहरूको ऊ छ होइन, कारखाना छ, आफ्नै हातले बनेको जस्तो लेहेङ्गाहरू बनाउँदाखेरि पनि कति बुटिकहरूमा त बाहिरबाट पनि ल्याउँछ नि त, उसले चाहिँ आफै गरेर हुन्छ।
कारखाना छ।
अनि उसकोमा जस्तो इमर्जेन्सी अर्डर गर्दा पनि इमिडिएट लुगाहरू पाउँछ। अनि त्यही भएर मलाई इम्प्रेस भएको कि कतिले त अब मैले कतिपल्ट धोका पाएको छु कि डिजाइनरहरूबाट।
ए हजुर।
मतलब मलाई अब जस्तो भोलि प्रोग्राम, एक हप्ता पछाडि प्रोग्राममा जानु छ, बनाउन लुगा भन्यो भने हुन्छ भन्छ अनि हराइदिन्छ क्या। त्यो चाहिँ एकदम खुबसुरत धोका टाइपको हो कि। अनि उसको चाहिँ जस्तो मैले लास्ट आवरमा जस्तो भरे लाउनु छ, मैले आज बिहान भन्यो भने उसले बनाइदिन्छ कि। अनि मलाई त्यो भएर चाहिँ होइन यति मेहनती छ, अनि उसको बुटिक राम्रै चलिरहेछ, तर अझ राम्रो चल्नुपर्छ। ऊ मेहनती छ, उसको काम गराइ पनि राम्रो छ। उसको जस्तो भनौँ न यही ह्यान्डवर्क साडीहरू अरू ठाउँमा मैले आफैले पनि पहिला पहिला किन्दाखेरि 25,000 30,000 पर्थ्यो, तर यिनीहरूले चाहिँ एकदम चाहिने रिजनेबल रेटमा उनीहरूको परेको मात्रै 1-2 हजार नाफा त जसले पनि खान्छ, त्यतिमा मात्रै उनीहरूले चाहिँ सबैले लाउन पाओस् राम्रो लुगाहरू भनेर बनाउँछ उनीहरूले। अनि त्यो भएर पनि मलाई प्रमोसन गरिदिन मन लागेको।
कस्तो भइरहेछ त यो जुनजेली इनोभेसन सुनिताजी?
अहिले 10 वर्षको यात्रा हो यो मेरो। अनि मेरो चाहिँ हस्बेन्ड एक्सपायर भएपछि मैले अब यो केमा चाहिँ इन्गेज हुने म भनेर दिमाग गर्दाखेरि मलाई अलिकति यो बुटिक फिल्ड मन पनि पर्ने, अनि ल नि त यसमै इन्ट्री हुनु पऱ्यो भनेर सुरु गरेँ चाहिँ सानोबाट 5000 रुपियाँ पुँजीबाट गरेको थिएँ। अनि अब गर्दै गर्दै एक पछि अर्को, अर्को पछि अर्को गर्दा गर्दै अहिले चाहिँ मेरो 3टा ब्रान्च छ। एउटा कुपन्डोलमा छ ज्वागल चोकमा, अनि एउटा चाहिँ यही भइहाल्यो, अनि एउटा चाहिँ मेरो विराटनगरमा छ। अनि त्यहाँ पनि खोलेर राखेको छ।
एकल महिला भएर कुनै पनि काम गर्नलाई कतिको गाह्रो हुन्छ, जस्तो अब हस्बेन्डको साथ सपोर्ट नहुँदाखेरि होइन, आफै एक्लै काम गर्नु पर्दाखेरि कतिको गाह्रो हुन्छ?
धेरै गाह्रो, धेरै स्ट्रगल, धेरै दुःख गर्नु पर्यो यहाँसम्म आइपुग्नलाई। पहिलो कुरो त समाजकै हेर्नु, यो ग्ल्यामर फिल्ड हो होइन, अब डिजाइनिङ भनेको ग्ल्यामरै हो। अनि त्यसको लागि अब जस्तै दिदीहरूसँग जस्तै अरू अरूसँग इन्भल्भ त हुनु पऱ्यो नि। मान्छेले चाहिँ अब कोहीसँग काहीँ हिँड्दा पनि अब नकारात्मक कुरो सोचिदिने, श्रीमान छैन भनिदिने, त्यो कुराहरू त आइराखेको थियो, आइराखेको थियो। अब मान्छेको सबभन्दा ठुलो कुरो भनेको प्रगति हो। जति मान्छे प्रगतिमा जान्छ नि त्यति कुरा काट्न छोड्छन्। अहिले चाहिँ कुरा काट्दैन, अब अहिले अलिक शान्त छ।
अहिले त्यो
अहिले चाहिँ गरिछे भन्छन्, सुन्ताले गरेकी छे, राम्रो गरेकी छे, ए रेखा थापासँग फोटो खिच्चे हाल्छे भन्छन्। यहाँसम्म आइपुग्न चाहिँ धेरै स्ट्रगल गर्नु पर्यो।
महिलाको कुराहरू यस्तो सुनिरहँदाखेरि रेखादी, हजुरले पनि त जीवनमा कुनै समय भोग्नु परेको थियो होला होइन, एज अ नायिका मात्रै हुँदाखेरि त्यो स्ट्रगलिङ फेजमा त्यो कुराहरू चाहिँ तपाईँ आफू चाहिँ कसरी याद गर्नुहुन्छ र अरूले अरूलाई कसरी सुझाव दिनुहुन्छ?
मैले त कहिले पनि मैले त्यो प्रकारको कुरा सुन्दै सुनिनँ। म जे सुन्न चाहन्छु म त्यो मात्रै सुन्ने हो। अर्काले के सुनाउन खोज्छ म सुन्दै सुन्दिनँ होइन। अर्काले मलाई के दिन्छ म लिँदै लिन्न। मानिलिउँ तिमीले मलाई नकारात्मक कुरा दियो भने म लिन्न, तिमी आफै लैजाऊ न होइन, म किन लिने? मेरो कुरा बुझ्यौ नि, म लिन्न त्यस्तो कुराहरू। म मान्छेहरूको अरूको दृष्टिकोण र अरूले के सोच्छ भन्ने कुराबाट म आफूलाई पारित गर्ने मान्छे होइन। मलाई जीवनमा यति यहाँसम्म आइपुग्दा समाजले के भन्यो, फलानाले के भन्यो भन्ने कुरा मेरो लागि महत्त्वपूर्ण कुरा होइन। सबैजना फेरि मेरो सोच जस्तो अथवा मेरो जस्तो नहुन सक्छ, किनभने मेरो प्र्याक्टिस नै त्यसरी भएको हो। म आफै त्यो एङ्गलबाट म आफूलाई हिँडाइरहेको मान्छे हो। र मलाई कहिले पनि लागेन कि मलाई हेप्यो समाजले, मलाई औँला उठायो समाजले, उठायो होला मलाई थाहा छैन, तर मैले देखिनँ होइन। मलाई यो कुराको अनुभव छैन, किनकि म कस्तो देख्छु यो संसार, कस्तो देख्न चाहन्छु यो संसार, जस्तो तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ मैले कुन नजरियाबाट हेर्छु मैले त्यही देख्ने हो। तपाईँहरू मान्नु मसँग मलाई रिसाएरै हेरेको छ भने पनि मैले फर इक्जाम्पल मैले तपाईँहरू हाँसेर हेरेको देखेँ भने म हाँसेको हेरेर देख्छु नि त। तपाईँ रिसाए पनि मलाई मतलब भएन, तर म चाहिँ हाँसेको देख्छु नि त। म चाहिँ त्यो सोचको मान्छे हो। त्यसैले सुनिताहरूले पहिलो कुरा त एकल महिला भएका कारणले पनि भोग्नु पर्यो होला। जस्तो उसकोमा जस्तै कोही मेल क्यारेक्टर आउला लुगा को अर्डर गर्न, ऊ बसेर उसलाई कन्भिन्स गर्नु पर्ला, अथवा कोही मेल क्यारेक्टरहरू पनि आइरहेको हुन्छ नि त, बुटिकमा त आउँछन्। त्योलाई बाहिरको मान्छेले ए यो सिङ्गल महिला छ त्यो भन्ने आरोप अथवा भन्ने दृष्टिकोणबाट पनि हेऱ्यो होला नि, त्यो पनि उसले भोग्नु पर्यो होला होइन।
पऱ्यो, धेरै पऱ्यो।
तर यो सोसाइटी ले के भन्छ, फलानुले के भन्छ, अर्काले के भन्छ भन्ने कुराबाट आफूलाई पारित गर्ने होइन। आफू राम्रो विचार र आफू राम्रो नियतले अगाडि बढ्दाखेरि जसले जे भने केही फरक चाहिँ पर्छ जस्तो मलाई लाग्दैन।
ओके, सोसाइटीले के भन्छ अरूले के भन्छ भन्ने बित्तिकै मलाई एउटा कुरा उ भयो कि भर्खरै मात्रै तपाईँ it's my सोमा जानुभयो नि त रेखादी, त्यहाँ चाहिँ के भनिरहेको थियो भने मैले एउटा दुइटा चाहिँ के अरे यस्तो कन्ट्रोभर्सियल सोमा चाहिँ रेखा थापा किन जानुभएको होला भनेर मान्छेहरूले क्वेसन गरिरहेको देखिरहेको थिएँ क्या।
कसरी कन्ट्रोभर्सियल? त्यो ओसिन सिटौला भन्ने पनि एउटा महिला पात्र, उसले राम्रो गर्न खोजिरहेछ, उसले केही कुरामा त्रुटि गर्यो होला, ऊ पत्रकार हो, उसले कहीँ प्रश्नहरू गर्ने अधिकार त तपाईँहरूलाई छ नि त। एन्सर गर्ने नगर्ने मेरो कुरा हो होइन। तपाईँले केही प्रश्न सोध्नुहुन्छ भने म के एन्सर गर्ने भन्ने त मेरो कुरा हुन्छ नि त। ऊ एज अ पत्रकारिताको एङ्गलबाट उसले सोध्यो होला प्रश्न, र एउटा महिलाले एउटा प्रोग्राम चलाइरहेछ, उसलाई खेद्नुपर्छ भन्ने आवश्यकता छैन नि। म ओसिनलाई प्रमोट गर्न गएको, मलाई ओसिन जस्ता महिलाहरू अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ। उसले के पनि नराम्रो सोधेको छ जस्तो मलाई लाग्दैन।
एन्सर गर्नेले चाहिँ सही गर्नु पऱ्यो नि त। उसलाई जस्तो एन्सर गर्ने पनि गलत गर्यो भने होइन, तर अब मान्छेले के बुझिदियो, मान्छेले के सुनिदियो, त्यो मान्छेहरूमा भर पर्ने कुरा हो। तर त्यो कन्ट्रोभर्सियल प्रोग्राम चाहिँ के कारणले भयो त? ओसिनको कारणले त भएन।
कसैको निजी लाइफको बारेमा क्वेसन सोध्यो।
त्यो त कति धेरै सोधिरहेको हुन्छ नि, जस्तो हाम्रो पास्ट लाइफ पनि सोधिरहेको हुन्छ। म एन्सर गरौँ कि नगरौँ भन्ने कुरा मेरो हातमा हुन्छ नि त। पत्रकारहरूको त एउटा प्रश्न गर्ने त शैली नै होला या धर्म नै होला नि त। तपाईँले कहीँ प्रश्नहरू गर्नुहुन्छ नि, म एन्सर गर्दिनँ, I'm sorry भन्न पनि सकिन्छ। सबै प्रश्नको उत्तर हुँदैन नि, अनि उत्तर दिइहाल्नुपर्छ भन्ने पनि छैन नि त होइन। त्यसकारण मैले त्यो प्रोग्रामलाई कन्ट्रोभर्सियल प्रोग्राम भन्दा पनि हिट प्रोग्रामको रूपमा लिन्छु। हिट भइहाल्छ त त्यो प्रोग्राम। र त्यो एउटा महिलालाई, एउटा केही गर्न खोज्ने महिलालाई त्यति साह्रो बुलिङ गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। मलाई त्यो महिला पात्रको एक किसिमको उसलाई मोरल सपोर्ट गर्न पनि गएको।
त्यो सँगसँगै यता सुषमा खड्का र साम्राज्ञीलाई पनि धेरै नै गाली आयो नि त।
अनि त्यो त उहाँले जुन एन्सर दिनुभयो, उहाँले मजाकमा दिनुभएको थियो होला, अब त्यसलाई कसरी लिनुभयो दर्शकहरूले होइन। र यो टपिकमा कुरै नगरौँ हामी।
ओके, अब अस्ति भर्खर पूजा दिदीले भनिहाल्नुभयो रेखा थापा भर्सेस पूजा शर्मा काली 2, यो
प्रिपरेसन भइरहेछ, स्क्रिप्टको काम भइरहेछ अहिले। त्यही भएर अलिअलि दुब्लाएको देख्यो होला नि त।
कहिले? त्यही त दुब्लाको देख्यो होइन, त्यही भएर अहिले रेखा होइन, अघि मैले आउँदाखेरि भनेको थिएँ होइन, अहिले अलि धेरै चेन्जेस आइसकेको छ रेखा दिदीमा होइन, के अरे अलि चेन्जेस भन्दा नि अलिक दुब्लाउनु भएको छ, कसरी मेन्टेन गरिराख्नु भएको छ?
मैले भने कसरी पनि वैभवीको पछि लाग्दै म दुब्लाइहाल्दो रहेछ। केही पनि गरेको छैन अब, छैन।
अरू केही एक्सर्साइजहरू गर्नु भएको छ र?
अहिले म भर्खर त अब साउन 10 गते वैभवी राज्यलक्ष्मी 5 महिना पुग्छिन्। अब अर्को महिना पनि 6 महिना पुगेपछि मात्रै गर्छु एक्सर्साइज चाहिँ, अहिले चाहिँ गर्दिनँ।
वैभवी कसरी हुर्किँदै हुनुहुन्छ, मतलब कस्तो क्वालिटिजहरू छ? जस्तो मैले अस्ति पनि सोधेको थिएँ होइन, तपाईँकै क्वालिटिजहरू गइरहेछ भनेर भनिराख्नु भएको थियो, अहिले चाहिँ कस्तो
होइन, मभन्दा अलिक डिफ्रेन्ट छ
एकदम डिसिप्लिन छ, एकदमै डिसिप्लिन छ।
है।
टाइममा सुत्ने, टाइममा खाने, टाइममा उ गर्ने, हाँस्ने,
मान्छे देखेपछि हाँस्ने, मान्छे देखेपछि हाँसेर welcome गर्छ उसले होइन।
चुज गरी गरी हाँस्ने।
चुज गरी गरी मान्छे?
पहिला अब्जर्भ गर्छ को हो यिनीहरू, टक्क हेर्छ यस्तो गरी, यत्रो यत्रो आँखा छ नि त, यस्तो गरेर हेर्छ होइन।
तर बच्चा चाहिँ दिदीले एकदम डिसिप्लिनमा हुन्छ नि। अहिले 4 महिनाको बच्चा पनि हामी पनि कति बच्चा हेर्छौँ नि त, एकदम डिसिप्लिन छ, एकदमै धेरै। दिदीको कुकुर त डिसिप्लिन थियो होइन, हो कि होइन? त्यो जुलियन कस्तो थियो?
हो त नि, कस्तो मान्छे जस्तो थियो नि त ऊ पनि।
दिदीको कुकुर त डिसिप्लिन छ, अब छोरीको त कुरै नगर्नु।
राम्रो, एकदमै ज्ञानी छ। अब त्यो एउटा मेरो ब्लेसिङ हो त्यो। बेला बेलामा मैले रुवाउनुपर्छ कि, रुँदिनँ त, यो हाँसेको हाँसै गरेर हुन्छ अनि बेला बेलामा हल्का भएर रुवाउँछु के, भनेको के गर्दा चाहिँ रुँदो रहेछ भनेर म हेर्छु क्या। एकदम मतलब हुन्छ नि, थाहा हुन्छ कि अलिकति पोलिटिकल, उसले मलाई जुन ट्रिट गर्छ नि अलिकति पोलिटिकल माइन्ड छ उसको जस्तो लाग्छ मलाई। ऊ अलिकति पोलिटिसियन दिमाग।
होइन, अलिक बढी अटेन्सन दिनु भन्छन् क्या।
पोलिटिसियन अहिले रेखा दिदीको
मामु जाने बित्तिकै म पनि एक दिन ठ्याक्क पुगिरहेको थिएँ, अनि एकछिन हेरेर यस्तो दिदी ढिलो आएर यस्तो रोइन् होइन, टाइम अलिकति उ भएकोले।
हजुर हजुर
अनि उसलाई थाहा हुन्छ कि उसले मलाई बोकोस् भन्दाखेरि उसले के मलाई के गर्दाखेरि चाहिँ यो ऊ तह लाग्छ। अनि उसको अगाडि म नाचिरहेको हुन्छु क्या, एकदम नाचिरहेको हुन्छु, यस्तो गरेर हेरेर मसक्क मस्केर हाँस्छ।
ए
ऊ नाच्न खोज्दिनँ, म नाचेको हेर्दाखेरि चाहिँ लाग्छ कि ऊ राजकुमारी बसिरहेको हुन्छ नि, यस्तो गरेर हेरेर होइन, यसो गरेर हाँस्छ, लजाउँछ म नाचेको धेरै उसलाई लाज लाग्छ।
ए
नाना नाना तिमी पनि नाच्ने हो भन्नुपर्छ, हाँस्छ
उहाँको पोलिटिकल माइन्ड चाहिँ किनभने आजकल रेखा दिदीलाई यता इन्डस्ट्रीमा भन्दा पोलिटिकलतिर अलिक बढी इन्ट्रेस्ट भएर पनि छोरीमा त्यो गुण गएको हो कि?
होला। अब त्यो बेलामा पनि खालि पोलिटिकल इस्युज र त्यतिखेर कटाक्ष पनि भयो पेटमा हुँदा, त्यो अनि त्यो भएर पनि होला। अब उसले सुनिरहेको थियो होला नि त भित्र बसेर, पक्लास मेरो मामुले त्यसो भने मै नेता भएर देखाइदिन्छु भनेर होला।
भोलिको दिनमा के चाहिँ गर्नुहुन्छ होला, तपाईँको मनमा चाहिँ के छ?
उसको एक्टिभिटिज हेर्दाखेरि फिल्म लाइनमा आउँछ जस्तो लाग्दैन मलाई। हुन त 4 महिनाको छिटो हुन्छ भन्न, तर थाहा हुन्छ नि सुरुबाट। जस्तो म नाचेको देख्दाखेरि उसलाई पनि यसो त्यसो केही पनि छैन, ऊ डिफ्रेन्ट छ, डिफ्रेन्ट, धेरै भेरी भेरी डिफ्रेन्ट।
तपाईँले वैभवीलाई चाहिँ त्यस्तो सोसियल मिडियातिर धेरै नल्याउनु भएको छैन होइन?
ल्याएकै छैन। ए एउटा कुरा त भन्छु, एकजना साथीको म पास्नीमा गएको थिएँ, मैले एउटा चस्मा लाएर एउटा बच्चा बोकेको छु, त्यो मेरो साथीको बच्चा हो कि अर्काको कसैको बच्चा बोक्ने बित्तिकै रेखा थापाको बच्चा भनेर त्यो पेजमा लाइक बढाउन त्यति साह्रो अर्काको छोरीलाई बिचरा त्यो आमा बुवालाई कति नराम्रो लाग्छ।
ए
अझ वैभवी राज्यलक्ष्मी साई ठकुरी रेखा थापाको छोरी भनेर राख्नु त भएन नि त। त्यो एकजना बच्चा अनि सबैजनाले तपाईँको बच्चा देखेको थियौँ रे ल, त्यो पास्नीको ड्रेस लगाएको छ त्यो बच्चाले, म चाहिँ आउट ड्रेसमा छु, त्यो मेरो साथीको छोरी हो के, पास्नीमा गएको बेला खिचेको।
ए
अनि उसको बुवा मम्मीको चाहिँ काटेर मेरो त्यो बच्चाको मात्रै राखिदिएछ। त्यो चाहिँ टु मच त्यो फेक पेजहरूबाट उनीहरूको लाइक बढाउनु होला।
ए ओके।
यो चाहिँ मलाई क्लियर गर्नु थियो कि त्यो त्यसरी अर्काको अरूको बच्चा हो नि त, त्यसरी अरूको बच्चालाई रेखा थापाको छोरी भनेर अझ मेरो छोरीको नाम राखेर त्यो आमा बुवालाई पनि त हर्ट हुन्छ नि, त्यो त नगर्दै हुन्थ्यो जस्तो लाग्छ। मैले मेरो वैभवी राज्यलक्ष्मीलाई आजसम्म काहीँ पनि मैले फोटो जुन दिन मैले अफिसियल पेजमा, रेखा थापाको पेजमा, मेरो इन्स्टाग्राममा, मेरो फेसबुकमा जुन दिन, मेरो ट्विटरमा जुन दिन मैले पोस्ट गर्छु त्यो चाहिँ आधिकारिक हो। अरू अरू पेजमा पोस्ट भएको फोटो चाहिँ प्लिज नपत्याइदिनु होला, त्यो होइन, त्यो मलाई भन्नै थियो।
र मैले अघि देखाएको थिएँ, मलाई तपाईँले देखाएर ठ्याक्कै रेखा थापा जस्तै हुनुहुन्छ, त्यही भएर रेखा थापा जस्तै देखिहाल्नु भयो भने चाहिँ मै हुन सक्नुहुन्छ अहिले चाहिँ। के यो किनकि कलाकारहरूले त आफ्नो छोरछोरीलाई के अरे अब देखिरहन्छ नि त
ए अँ म त्यही भन्दै थिएँ। अनि मलाई
इन्स्टातिर होइन, रिल्सहरू, अनि त्यसपछि
के कसलाई देखाउने भन, जस्तो तिमी मेरो बहिनी साथी होइन, तपाईँहरू मेरो घरभित्रको फ्यामिली, तपाईँलाई हेर्न मलाई नआउनु न, भान्जी हेर्नलाई भइहाल्छ, welcome छ। अब मैले फेसबुकमा राखेर चाहिँ के गर्ने, दर्शकहरूलाई देख्न मन छ मलाई थाहा छ, तर एउटा टाइम हुन्छ, एउटा ओकेजन होला, कुनै समय हुन्छ देखाउने। मैले हरेक टाइम पोस्ट गरेर चाहिँ के पाउँछु र मैले, I mean के त्यो बच्चालाई किन टर्चर दिने, उसलाई ऊ नादान छ, उसलाई भोलि पर्सि भनौँ न ठुलो भएपछि मामा मेरो पोस्ट किन गरिसकेको भन्ला, उसलाई मन नपर्ला, भोलि ऊ कुन लाइनमा जान्छ, उसलाई मन, ऊ इन्ट्रोभर्ट हुनसक्छ भोलि उसलाई, अथवा चाहिँ उसलाई भोलि एक्सपोजर मन नपर्न सक्छ। अनि त्यो सानो बच्चा उसलाई केही पनि थाहा छैन, उसको फोटो पोस्ट गर्दै त्यो त अन्याय हुन्छ, बाल अधिकार हनन हुन्छ त्यो।
हो, ठिक हो। कसैलाई एकदमै डे बाई डेको राख्न मन लाग्छ, कसैलाई अब फोटो खिचेर राख्ने मेमोरीको
ओके हजुर।
आफूले राख्ने, मेमोरीमा राख्ने, सामाजिक सञ्जालमा त्यो फेरि
लागि। मलाई पनि धेरै फेसबुकमा एक्सपोज गर्नै मन लाग्दैन।
त्यो सेफ होइन, फेरि त्यो बच्चाहरूको लागि पनि सेफ होइन। उनीहरूले फ्रिली हुर्किन पाउनुपर्छ। भोलि मेरो नानु स्कुल जाने बेलामा ऊ इन्डिभिजुअल मान्छे भएर जानु पऱ्यो नि, उसलाई चिनेर अनि स्कुलमा चाहिँ रेखा थापाको छोरी हो भनेर राम्रो भएन नि त, फ्री हुनु पऱ्यो कि ऊ।
The after long time पछि फिल्ममा आएर रस्तो दीर्घमा काम गर्नुभएको छ, कस्तो भयो त अनुभव होइन त्यो पहिलाको दिनहरू?
तिमीहरूलाई एकदम सरप्राइज प्याकेज, दर्शकहरूलाई त झन् यस्तो इन्ट्रेस्टिङ हुन्छ होला। अनि मैले रसदीर्घको त्यो स्टोरी सुने। अब हरिहर चाहिँ मलाई पहिलादेखि नै मनपर्ने, उसले मेरो कति भनौँ के के चिजहरू हेरेर राम्रो पनि भएको छ होइन।
ए हजुर, भिनाजु पनि?
अनि त्यसपछि म अस्ति युएसबाट फर्किने बेलामा, तिम्रो भिनाजु मेरो त ज्वाइँ, अब फर्किने बेलामा चाहिँ ए ओके मैले बुझेँ तिम्रो, भिनाजु पनि। अनि फर्किने बेलामा चाहिँ मैले उसलाई सोधेको, सुन तिमीले त एकदम शनि र मङ्गलको युति छ, यताउता एक्सिडेन्ट हुन्छ, प्लेन क्र्यास हुन्छ, यस्तो यस्तो भनेको देखि म कुन कुन डेटमा आउँदा हुन्छ युएसबाट मलाई भन न, उसलाई सोधेर डेट फिक्स गरेर आएको नि म भन्न खोजेको।
ए हजुर हजुर।
म कति कुराहरू सोधिरहेको हुन्छु र उसले मलाई हरिहरले मलाई स्टोरी भन्दाखेरि चाहिँ अनि निताले भन्दाखेरि चाहिँ, निताले मलाई भनेन, निता ब्याकग्राउन्डबाट बोलिरहेको थियो निता चाहिँ होइन।
ए हजुर
अनि भन्दाखेरि चाहिँ अनि पछि फेरि चन्द्रले फिल्मको होल कन्टेन्ट भन्दा I'm so impress कि म असोज 3 गते रिलिज होइन, म चाहिँ प्लिज तिमीहरू प्रिमियर गर, म तिमीहरूले नबोलाए पनि म आउँछु है भनेको छु।
हजुर।
मलाई यस्तो मन परेको छ त्यो स्टोरी, मतलब मलाई मनपर्ने टाइपको स्टोरी के, मलाई त्यस्तो खालको स्टोरीहरू अति मनपर्छ हुन्छ नि। अनि मलाई फिल्मको स्टोरी पनि राम्रो लाग्यो। अनि मैले निताको लागि, हरिहरको लागि गरेको हो।
अब जस इन्ट्रेस्टिङै होला जस्तो लाग्छ, किनकि त्यही भने अब किनकि अन्तिम रसो दीर्घको प्याकअप हुने बेलासम्म आएर लास्टमा रेखा दिकै लागि भनेर अब छुट्टै स्टोरी बनाएर त्यो खिचेको जस्तो लाग्छ क्या हामीलाई होइन।
दामी चाहिँ तिमीहरू मर्छौ होला हाँसेर, त्यो तिमीहरू मर्छौ हाँसेर, तिमीहरूलाई एकदमै रमाइलो लाग्छ, तिमीहरूलाई वाउ लाग्छ कि, तिमीहरू हाँस रमाइलो हुन्छ जे होस्।
त्यो क्यामेरा सुट हुँदाखेरि चाहिँ तपाईँलाई फर्स्ट टाइम त्यो रेखा थापा भनेर नचिनिँदाखेरि जसो स्टार्टिङको डेब्यू फिल्मको कतिको याद आएको थियो त्यो दिनहरू?
अस्ति रसदीर्घमा कहाँ हुनु, आफ्नो ध्यान वैभवीतिर थियो, छिटो सक न छिटो सक भनिरहेको थिएँ नि।
अहिले रसो दीर्घमा काम गर्ने
म त गरेर अलि राम्रो गरेर फर्किनुपर्छ भन्ने चाहिँ थियो, त्यस्तो थिएन।
भनेपछि हामी हेर्नलाई एकदमै धेरै आतुर छौँ।
म चाहिँ शुभकामना दिन चाहन्छु। बहुत धेरै पछि मलाई लाग्छ रसदीर्घ भन्ने फिल्म चाहिँ राम्रो कन्टेन्टमा, एकदम युनिक कन्टेन्टमा आइरहेछ।
मुभी
मलाई जहाँसम्म लाग्छ दर्शकहरूले यसलाई अत्यन्तै मन पराउनुहुन्छ। यो दर्शकहरूले छुटाउने फिल्म चाहिँ होइन।
ओके, अब साउनको महिना छ, आज साउन 1 गते होइन, अनि खै भिनाजुको नाम?
अब एकछिन यो सकेर लाउने नि।
साउनको महिना कस्तो लाग्छ रेखा दी हजुरलाई?
मेरो फेभरेट हो साउनको महिना, एकदमै फेभरेट हो।
यता सुनिताजीलाई साउन महिना?
मलाई पनि एकदम मनपर्छ। मेरो त जन्म महिना नै हो अब, यही 17 गते हो।
ए वाउ।
जन्म महिना हो। मैले चाहिँ के भन्न खोजेको भने एउटा एकल महिला, मैले एकल महिला भनिरहनु पर्दैन, she is herself independent now, अनि एकदम स्ट्रङ हिम्मतवाली छ होइन। जस्तो मैले चाहिँ के भन्छु भने दर्शकहरूले पनि हेरिरहनु भएको छ, उसको जस्तो नक्सालमा पनि छ बुटिक, कुबन्डलमा पनि छ, उसको चाहिँ एकदमै रिजनेबल प्राइसमा त्यही लेहेङ्गा त्यही साडी अरू ठाउँमा जाँदाखेरि ट्रिपल चौवल पर्छ, लाखौँ रुपियाँ पर्छ।
हिम्मतवाली
उसले चाहिँ उसकोमा चाहिँ 20,000बाट स्टार्ट छ होइन। म चाहिँ जति पनि हुनुहुन्छ एउटा कन्ट्रिब्युट पनि हुन्छ उसको लागि, र उसले राम्रो पनि काम गर्छ, उसको क्वालिटी पनि राम्रो छ। म यहाँ आज किन आएको भने उसको राम्रो होस्, उसले जुन मेहनत गरेको छ त्यो मेहनत उसले पाउनुपर्छ। यहाँनिर चाहिँ मेहनत नहुँदा पनि दुई चारजना सेलिब्रेटीको साथ लिएर पनि क्वालिटी भएन भने पनि भइरहेको हुन्छ भने उसले त मैले कहिले पनि यसरी उसको प्रमोसन पनि गरिरहेको छैन, तर यति राम्रो गरिरहेको छ किन नगर्ने भनेर अनि उसलाई चाहिँ मैले सपोर्ट गर्न आएको हो।
होइन, मैले
र जतिले पनि हेरिरहनु भएको छ, जुन्जेली इनोभेसन कुमण्डलमा पनि छ, यो नक्सालमा पनि छ, आएर तपाईँले हेर्न सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। ह्यान्डवर्कबाट बन्छ उसको सबै भनौँ न छ।
आफ्नै डिजाइन हो।
मैले चाहिँ त्यतिको लागि तपाईँहरूलाई पनि आएर रिक्वेस्ट गरेर बोलाएको, एकपल्ट उहाँको चाहिँ प्रगति होस् भन्ने मेरो चाहना हो।
धन्यवाद दिदी।
अब यहाँको दुईटा छोरीको आमा,
दुईवटा छोरीको आमा, single lady and she is doing great, र हामीले सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यहाँको के अरे यति धेरै राम्रो राम्रो लेहेङ्गा साडी अघि नै चुज गरेछ।
यहाँ त अलिअलि मात्रै छ, कुमण्डलमा धेरै छ अझ।
त्यही त, यो चाहिँ अब रेखा दी कोही बिहे कसैको ओकेजनमा नै लाउने हो नि त होइन, बढी युज हुने हो नि त।
अघि छ। हो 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 हो।
तपाईँलाई चाहिँ नेपाली फिल्म क्षेत्रका को कलाकारको चाहिँ बिहे खान मन छ र यहाँको यो लेहेङ्गा साडी लाएर जान मन छ? जस्तो अहिले न्यू न्यू नायिकाहरू हुनुहुन्छ नि, साम्राज्ञी नै भयो, जसिताहरू,
पूजा शर्माको,
पूजाको नि अफकोर्स,
पूजा
त्यो पूजालाई यहीँ ल्याएर बनाउनुपर्छ, पूजाकोमा लाएर जानु पर्ला।
पूजाको।
पूजा
मेहेन्दीदेखि नै ल्याएर जान्छु नि त्यसकोमा त म।
अब पूजा दिदीले कहिले पो, तपाईँहरूको त आजकल त अहिले मित्रता बढिरहेछ भन्नुभएको छैन?
कहिले चाहिँ बढेको थिएन, कस्तो खालको केटी होला, 10 वर्ष भयो पूजासँगको मेरो मित्र त के भएन होला।
होइन, मैले
बिच बिचमा त ठठ ठुटु त मिल्नेसँगै त हुन्छ, ऊ सुजनसँग त आज बोले म हो, मेरो झगडा परिरहेको हुन्छ।
हजुर हजुर, कुरा गर्नु भएको छ कि छैन पूजा दिदीले कहिलेसम्म सुरु गर्ने भनेर अब?
हो, मैले चाहिँ गर अब गर्नुपर्छ भनेको, बिजी छ नि त, बिजनेस छ, यता छ उता छ, तर गर्छ होला। मैले चाहिँ मेरो चाहना चाहिँ मङ्सिरसम्म गरोस् भन्ने हो।
ओके ओके ओके, अन्तिममा हामी कुरा गर्नेछौँ सुनिताजी, यो बुटिकलाई लिएर अब 10 वर्ष भइसकेछ, अनि त्यसपछि जस खुसी लाग्यो मलाई रेखा दिदीले भन्दाखेरि नै एकदमै धेरै खुसी लागेको थियो।
के भन्नु छ उसलाई?
सपोर्ट गर्नलाई तपाईँलाई हामी सधैँ नै छौँ होइन। अरू केही भन्नुपर्ने छ हजुरले यो जुनजेली इनोभेसनको बारेमा?
अब यस्तो रेखा दिदी जस्तो मान्छेले यत्रो मुखबाट बाँडी छोडिसकेपछि अब मैले भन्न के जरुरी छ र?
अब पहिरो आउँछ बाढी
होइन, बाँडी बाँडी शब्द गरिसकेपछि अब होइन यस्तो छ।
ए ए गीत।
अब मेरो चाहिँ भविष्यमा के छ भने प्लान, अलिकति यो जुनजेली इनोभेसनले नाफा प्रफिट भएर चाहिँ त्यसको सर्टेन पर्सेन्टेज चाहिँ छुट्याएर होइन, म जस्तो एकल महिलाहरूले केही गर्न चाहनुहुन्छ भने एउटा फन्ड जस्तो बनाइदिने चाहिँ एकदम ठुलो इच्छा छ। त्यो चाहिँ कस्तो भने अब पीडित परिवारहरू हुन्छ नि, जो एक्लै हुन्छ, घर परिवारको सपोर्टहरू हुँदैन, त्यस्तोलाई मैले कमसेकम एउटा 50,000 इन्भेस्ट गर्ने एउटा फन्ड भयो भने त्यहाँबाट 50बाट लाख, लाखबाट 2 लाख बनाउने त उसको हातको कुरो हुन्छ होइन, भाग्यको पनि कुरा हुन्छ।
देख्यो म किन आएको रहेछु।
त्यो पनि मेरो एउटा यो जुनजेली इनोभेसनको चाहिँ मेरो फ्युचर प्लान हो, त्यो गर्छु म चाँडै नै। र त्यो एकल महिलाहरूलाई चाहिँ सुरक्षित गर्नको लागि पनि, आत्मबल बढाउनको लागि।
अब तपाईँको त्यो के भन्नु, अघि दुईजना फ्यान आएर नै रोएर नै कति भनिसक्नुभयो तपाईँको बारेमा होइन।
हजुर।
अनि त्यसपछि यो देख्दाखेरि चाहिँ तपाईँलाई त्यो सुरुवाती दिन याद आउँछ जुन रेखा थापा भनेर सबैले चिन्दाखेरि सबै आएर ए तपाईँ रेखा थापा रेखा थापा भनेर फोटो खिच्ने होइन, कुरा गर्न आउने दिनहरू कतिको याद आउँछ? त्यो दिनहरू कसरी सम्झिनुहुन्छ रेखादी?
यो दिन पनि त्यस्तै नै छ, केही पनि फरक छैन, अहिले पनि उस्तै नै छ, उस्तै नै छ, केही पनि फरक
यस्तै नै छ।
प्रश्नै उल्टो सोध्यो, प्रश्नै उल्टो सोध्यो।
छैन। कस्तो
उसले होइन सोध्न सुरुमा ठिक सोध्दै थिएँ, त्यसपछि फेरि बकेर ऊ गर्छ।
यो यहाँ मात्र होइन, यहाँ मात्र होइन आइस, म जहाँ गए पनि, जुनै देशमा गए पनि, एयरपोर्टमै, इभन कतारकै एयरपोर्टमा ट्रान्जिटमा पनि, 1 घन्टाको ट्रान्जिटमा पनि त्यहाँका दाजुभाइ दिदीबहिनीहरू, इभन त्यहाँ ड्युटीमा फोटो खिच्न नभए पनि दिदी टोइलेटमा गएर भए पनि खिचौँ न भनेर टोइलेटमा पनि फोटो भनेको मतलब जहाँ पनि मेरो लागि चाहिँ उत्तिकै माया देख्छु म, उत्तिकै त्यो जस्तो यहाँ उहाँ भन्ने नै हुँदैन, फोटो खिच्ने अथवा आउने मसँग कुरा गर्ने उस्तै नै छ।
यो त्यतिकै रेखा थापालाई रेखा थापा त भनेको होइन होइन, तैपनि यो काइन्ड हुन्छ नि, यो मायालु स्वभाव चाहिँ हर कोहीमा हुँदैन के, त्यो स्वभाव चाहिँ त्यो सबैमा
हुन्छ, सबैमा हुन्छ।
होइन, दिदीको नेचर फरक छ, एकदमै फरक छ।
देखिँदैन। त्यो नेचर चाहिँ कसरी अरूमा पनि जाओस् न, कोही धेरै घमण्डीहरू पनि देखिन्छ नि त हामीले होइन, तर तपाईँ जस्तो
त्यो उमेरमा जो पनि होइन, उमेरमा घमण्डी भएका होलान्, एउटा उमेर सकिँदै म पनि 16 वर्षमा कम त घमण्डी थिएँ, तर दर्शकहरूको लागि चाहिँ थिइनँ, म आफ्नो लागि चाहिँ घमण्डी थिएँ, एकदम भयङ्कर मै हुँ भन्थेँ त म। तर त्यो एटिट्युड त हुन्छ जसको पनि होइन, त्यो एजमा हुन्छ।
हजुर हजुर।
अहिलेको बहिनीहरू मलाई लाग्छ सबैजना 25 क्रस नै हुनुहुन्छ होला, 30 32 35 नै हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि मैले कसैमा पनि घमण्डी देखेँ पन त देखाएको छैन त, तिमीहरूलाई त्यस्तो लाग्छ? अल बहिनीज are very very smart and beautiful, एकदम राम्रो लाग्छ मलाई त, कसरी घमण्डी छन् तिनीहरू?
अब तपाईँको हेर्ने दृष्टिकोणले होला।
छैनन्। एक्ज्याक्टली हो।
ओके ओके, रेखादी के भन्नुहुन्छ यो जुनजेली इनोभेसन?
लास्टमा चाहिँ अब यी बिटमा नै धेरै लामो पनि किन गर्नु, यो जुनजेली इनोभेसनमा उसले भनिहाल्यो यसको प्रफिट चाहिँ एकल महिलाहरूको लागि, केही गर्न खोज्ने महिलाहरूको लागि पनि फन्ड तयार गरेर चाहिँ एउटा सर्टेन, उसले त 5,000बाट स्टार्ट गरायो हो नि त, 50,000 1 लाख त्यो प्रफिटको जति हुन्छ प्रफिट त्यसको त्यसरी महिलाहरूलाई चाहिँ, एकल महिलाहरूलाई चाहिँ गर्ने जुन एउटा उद्देश्य छ त्यो उसको पुरा हुनुपर्छ र पुरा होस्। र सम्पूर्ण यो अहिले च्यानल हेरिरहनु भएको छ, जति पनि हेरिरहनु भएको छ, जहाँ गएर पनि लुगा किन्ने नै हो, क्वालिटीको किन्ने हो, जहाँ गएर पनि आफूलाई स्टाइलिस लुगा लाउन मन छ, बिहा पार्टी यताउता नर्मल मतलब ड्रेसहरू डिजाइन गरेको ड्रेसहरू एकपल्ट ट्राई गर्नु होला आएर सुनिताकोमा जस्तो मलाई लाग्छ। त्यसले तपाईँहरूको पैसा पनि सदुपयोग भयो, तपाईँहरूको सेटिस्फ्याक्सन पनि भयो, प्लस उसको तपाईँहरूको माध्यमबाट अरू 5जना महिलाहरूलाई चाहिँ उद्यमी बनाउन पनि सक्छ,
हो,
ओके
त्यति भन्न चाहन्छु।
मलाई चाहिँ यही हुन्छ जतिखेर पनि म पनि अलिकति अब पीडित त म भन्दिनँ आफूले आफूलाई होइन, पीडित भएर पनि फेरि दिदीको जस्तै सोच जस्तो त्यस्तै दिमाग ऊ हुन्छ भने जस्तै, तर कति खुम्चिएर बसेको हुन्छ नि, मलाई चाहिँ यति यति हजार रुपियाँ भए चाहिँ म काम गर्न सक्छु भन्ने खालको इन्टेन्सनहरू भएको हुन्छ नि त। कमसेकम मेरो संस्थाले 50,000 दियोस्, म गएर त्यो जहाँबाट प्रोभाइड गर्ने सामानहरू छ त्यहाँ मेरो संस्था ग्यारेन्टी बसेर उसलाई त्यो 50,000को सामान थपेर बरु लाख रुपियाँ बनाएर दियोस्, एउटा गरी खाने बाटो बनाइदियोस्, त्यति हो।
त्यतिको लागि चाहिँ अब उसकोमा आउनु पर्यो,
त्यो चाहिँ मेरो अब
ओके,
मतलब कस्टमरहरू आउनु पर्यो।
लक्ष्य पनि हो।
आउनु पर्यो होइन। ओके, पक्कै पनि आउनुहुन्छ होला। हामी सबैको तर्फबाट एकदमै धेरै शुभकामना सुनिताजीको लागि र thank you so much रेखादी।
Thank you, thank you, thank you, wish you all the best.
धन्यवाद।
तपाईँहरू सबैजना धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो 10th anniversary हो जुनजेली boutique.
ओ happy anniversary.
Happy anniversary.
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई 81 घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हातखुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।